रवि लामिछानेको बारेमा तपाईँले आफ्नो धारणा त राखिराख्नु भएको छ, निक्लिन्छन् भनेर तपाईँले खुबै फुर्ती लाउनुहुन्थ्यो पहिला, 2-3 महिना भयो निक्लिनु भएन। अब आज के सुनाउन चाहनुहुन्छ जनतालाई, के भन्न चाहनुहुन्छ आज?
अब के भन्न चाहन्छु भने अब निक्लिन हुँदैन, उहाँ थुनामै हुनुहुन्छ, कारागारै बसिरहनुहुन्छ त कसैले भन्न भएन होइन। अब केही नगरे पनि तपाईँको अब कारागारबाट कहिलेकाहीँ बाहिर निस्किने भित्र जाने मात्रै भए त गर्न भयो, त्यति नि त निक्लिनु त निक्लिनु भयो नि। र अर्को कुरा तपाईँको रवि लामिछाने, जीवी राई, छवि जोशी जो होस् उहाँहरूलाई दुधको दुध पानीको पानी छुट्याएर रविको मात्रै पूर्व पक्षको नभइकन कसैलाई दोषारोपण नगरिकन निर्दोष व्यक्तिले हो भने उसलाई रिहा गर्नु पर्यो।
जनतालाई त मार्नु भयो नि त तपाईँहरूले, आशै आसमा जनतालाई त मार्नु भयो नि।
सुन्नुहोस् न, हामीलाई होइन जनतालाई हामीले त्यसो होइन।
आज नै निक्लिनुहुन्छ, भोलि नै निक्लिनुहुन्छ, पर्सि निक्लिनुहुन्छ, ठ्याक्कै कहिले निक्लिन्छन् भन्ने चाहिँ तपाईँहरूसँग कानुनी प्रमाण केही पनि भएन।
अब हेर्नुहोस्, यसो हेर्नुहोस्, यो हामी तपाईँको कुनै धर्मराज चित्रगुप्त होइनौँ, यही दिन निक्लिन्छ भन्न एक दिन निस्कनु एउटा तपाईँको उच्च ओहदामा बसेको न्यायालयको एउटा न्यायाधीशज्यूले त कुनै कारणवश तपाईँको हेर्दा हेर्दै समय अभावका कारणले भन्न सकिन्न भने हामी त एउटा अनुमानका भरमा जाग लागेका कुरा जनताहरूलाई प्रश्न बनाइदिने मात्रै हो नि त। त्यो हामी कुनै पनि एउटा तपाईँको देव शक्ति भएको सिद्ध भएको मान्छे त
तपाईँको विचारमा रवि लामिछाने अब दोषी होइनन् होइन?
होइन। हाम्रो लागि मात्रै नभइकन समग्रको जनतादेखि लिएर सारा राष्ट्र अन्तर्राष्ट्रमा पनि के चाहिँ प्रभाव पर्यो भने दोषी भए तुरन्त छानबिन गरेर कारवाही हुनु पर्यो, निर्दोष यदि हो भने उहाँलाई रिहा गरिदिनु पर्यो। यो दुधको दुध पानीको पानी चाहिँ छिटो छरितो चाँडो जति सक्दो छिटो किन भएन? यो प्रतिशोध साध्यको हो कि एउटा मान्छेलाई एउटै व्यक्तिले मात्रै अन्याय किन गरियो, अति अरू आरोपितहरूलाई किन कारवाही गरिएन? यो कुरा त अलिकति धमिलो ताल पर्यो, यसमा अलिकति केही जाल झेल भयो कि यो हुनै नसक्ने अनर्थ भयो कि भन्ने कुरा चाहिँ अहिले आम जनमानसमा चाहिँ यो एउटा ठुलो शङ्काको विषय बनेको छ।
उडायो सपना सबै हुरीले, रविको सपना चकनाचुर भएकै हो
होइन, चकनाचुर भयो होला, सपना उडाएको सपना फेरि फर्केर आउला सक्ला, सपना र विपना एउटै हुनु पनि सक्ला, सपनाका कुरा सबै तपाईँको सिद्ध नहुन पनि सक्ला होइन। कतिपय कुरा हामीले पुरानो कुरा सुन्दाखेरि पनि सपनाको कुरा नसम्झिनु कल्याण भनेकै जस्तो सबै कुरा सपना हुन्न। दुःखपछि सुख आउँछ, अन्यायपछि न्याय आउँछ। हेर्नुहोस्, कुनै पनि समयमा दुःख कष्ट जसले गर्छ फेरि सुख र अलिकति राम्रो लाभ त्यसैले भोग गर्छ
होइन? टिभीमा कराउँदा त भ्रष्टाचारीलाई टुँडी खेलमा घुमाई घुमाई के नाकको डाँडी भाँच्ने गरी हान्नुपर्छ भन्थे नि त, आखिर रवि लामिछानेलाई नै हान्थे होइन?
होइन। यो त हाम्रो एउटा परम्परा त्यही नै भयो। आज दुई दिन तलमाथि कोही पर्यो केही कारणले, यदि सुन्नुहोस् न, यदि गल्ती नै हो भने पनि उहाँको छानबिन तुरुन्त होस्।
भनेपछि यहाँ
कुनै पनि कसैलाई हामीले आरोप प्रत्यारोप गरेर कोही राम्रो कोही नराम्रो भन्न खोजिएको होइन। एउटै राज्यमाथि पनि यत्र फलोवर्स भएर यत्र जनतादेखि लिएर सम्पूर्णले आवाज उठाउँदा र अब सहकारी पीडितदेखि लिएर सारालाई पनि रवि लामिछाने नै रिहा भएर बाहिर नआएसम्म न्याय नहुने र उहाँहरूले पाउने रही रकम पनि नपाउने जस्तो अवस्था देखिएको हुनाले कुनै पनि रवि लामिछानेलाई हामीले मुद्दा हालेका होइनौँ, सरकारीको अपचलन गरेको मुद्दा हालेको होइन, हाम्रो त रकम माग गरेर हालेका भनेर कतिपय व्यक्तिहरूले पीडितले भनेको पनि छ। त्यस्तै कारणले चाहिँ अहिले अब सरकारहरूले पनि, सरकारको ओहदामा बस्ने मान्छेले पनि एउटा दया भाव राम्रो कुरा होइन, अन्याय चाहिँ भएकै रहेछ क्यारे, अलिकति गल्ती नगरेकै रहेछ क्यारे, अब अलिकति मनन गरेर चाहिँ उसलाई छिटोभन्दा छिटो रिहा गर्नुपर्छ कि भन्ने कुरामा अलिकति केही कुरा मान्छे अलि अगाडि बढेको जस्तो मलाई लाग्छ।
भनेपछि जसको शक्ति उसको भक्ति हुँदो रहेछ राजनीतिमा होइन? ठुलै खेल हुँदो रहेछ।
राजनीतिमा जसको शक्ति छ भक्ति, राजनीति जुनैको भक्ति, तपाईँको भक्ति भावदेखि लिएर कुनै पनि शक्ति, पावर, तेज, अभिलाषा, तस्करी, भ्रष्टाचारी, व्यभिचारी यो अलिकति उयो अग्र स्थानमा, किनभने युग र कलीले गर्दा पनि यो हुन सक्ला। सत्य बोल्ने, राम्रो बोल्ने, सबलाई हित गर्ने, त्यागी तपस्वीको त अहिले इज्जतै हुँदैन, चाहे जो कोही होस् होइन। त्यसो भएको हुनाले यो कुराको यत्रो धार्मिक राष्ट्रमा बसेर सामन्ती सृष्टि नहोस्, एउटा व्यक्तिलाई आँसु मात्र धर धर लाउने गरी अन्याय अत्याचार नहोस्, चाहे जोसुकै व्यक्ति होस्, जसले पनि छिटोभन्दा छिटो न्याय पाओस्। कति व्यक्तिहरू अब हिजोकै दिनमा तपाईँको भन्नुहोस् न, अब न्यायालयकै आदेश र न्यायालयको पत्रबाट कति व्यक्तिहरू पनि त अहिले कारागार जीवन अन्यायमा बिताएको पनि अनुभव गरिएको छ। सानोतिनो कुनै एउटा त्रुटि, कुनै शङ्काको आधारले पनि ठुलो ठुलो अनुसन्धान राज्यले गरोस्। राज्यका प्रमुख अङ्गहरूलाई म अनुरोध गर्न चाहन्छु, यदि निर्दोष हो भने चाहिँ छिटो रिहा गर्नु पर्यो, दोषी हो भने छिटोभन्दा छिटो कारवाही गरिदिनु।
तपाईँ र मेरो लफडा पर्यो, झगडा पर्यो भने कि तपाईँले दुई हान्छन् बढी कि मैले दुई हान्छु नि बढी। रवि र गगन थापाको पनि लफडा परेको थियो, उसलाई थुन्ने न्युमा कसले कसलाई थुन्ने, सडाउने, लडाउने भन्ने खेल भइरहेको थियो। लास्टमा रबिलाई चाहिँ थुने भनेपछि त जसो सक्थ्यो उसको भक्ति नै हुँदो रहेछ। अब तपाईँको के भने अब मार्यो नै भने त तपाईँको केस लाग्ला, भोलि 20 वर्ष जेल थुनिनुपर्छ भनेर रबिलाई चाहिँ थुन्ने, यो मिल्यो भने त त्यसो भए पाइयो पाइयो।
होइन, मिल्यो भने पाइयो। यस्तो हो, हेर्नुहोस् एउटा कुरा तपाईँ हामीले
सत्ता र कुर्सी बचाउन थुन्न पाइँदो रहेछ राम्रो।
होइन राजनीतिक
यदि एकछिनलाई रवि लामिछाने दोषी नभएको खण्डमा है पाइँदो रहेछ।
होइन, यो हेर्नुहोस्
हुन त तपाईँहरूको आँखाले दोषी त देखाएको छैन,
यो राजनीतिक भन्ने कुरा तपाईँको काहीँ नभएको रागै रागले भरिएको चिज रहेछ। राजनीतिक भनेको मैले बुझ्दा राज्यसँग खेलिने खेल, राज्यसँग एउटा आफ्नो राष्ट्रलाई बचाउनको लागि राज्यसँग एउटा नीति हो होइन।
राज्यको नीति राम्रो हुन पर्यो भन्ने तरिकाले बोल्न पर्थ्यो।
राज्यको नीति राम्रो सर्वसर्व तरिकाले देखाउने व्यक्तिलाई राजनीतिक भनिन्थ्यो। यो तर्क विसङ्गत यो सबै राजनीतिक, आफ्नो आफ्नो कलाकारले राग देखाउँछन् नि, कोही गुनगुनाउँछन्, कोही कराउँछन्, कोही चिच्याउँछन्, यो यस्तो खालको पर्यो। अब एउटा कुरा चाहिँ मैले भन्नु खोजेको कुरा चाहिँ के चाहिँ भन्नु होला भने, चाहे जो नै भए पनि म त अहिलेसम्म तपाईँलाई भनेकै छु पटक पटक, म निष्पक्ष स्वतन्त्र एउटा नागरिकको हिसाबले बोलेको हुँ। मैले कसैको पक्ष विपक्ष, कसैको पान सुपारी गुटखा मैले केही खाएको पनि छैन। 30-35 वर्षदेखि लिएर राजनीतिका गतिलो अनुभव मसँग छ र मैले कुनै पनि राजनीतिमा आस्था राखेको पनि छैन। किन त भन्दा राजनीतिक चिज धमिलो चिज, राजनीतिकमा सत्यता छैन, इमान्दारिता त छैन, धर्म कर्म छैन, विचार विवेक छैन भएको हुनाले
तर विदेशमा छ त, विकसित राष्ट्रमा छ त, सिस्टम छ, एउटा नीति छ, एउटा नियम छ, जनतालाई कसरी सुरक्षा दिने, शान्ति दिने, कसरी खुवाउने, कसरी लाउने, कसरी बचाउने भन्ने छ।
उहाँ त छ। अब
यो देश नेपालमा चाहिँ यस्तै यस्तै चुतिया चुतिया कुरो मात्र हो सबै नेताहरूको।
उहाँ छ त नि, उहाँ छ। अब दौरा सुरुवाल कोट लाएर तपाईँको जुन दुनियाँ विदेश भ्रमण गरेर आएर, हजुर
रवि लामिछाने पनि चुतिया हो, नजाने हो, रविले पनि नजाने हो, कारण यो परे हो।
होइन, रविले नजाने भन्नुभन्दा नि
रविले नि जनताको जीवनमाथि खेल्न नसकेर हो राम्रो तरिकाले। दुईचोटि गृहमन्त्री त बनेका थिए है, दुईचोटि गृहमन्त्री त बनेका थिए है, कसरी हुन्छ शान्ति सुरक्षा ल्याउँछु, यो नेपालमा झैझगडा द्वन्द्व हुन दिन्न, हत्या हिंसा हुन दिन्न, अब जताततै पुलिस राखेर हुन्छ कि आर्मी राखेर हुन्छ कि देश र जनताको भविष्य हामी बनाउँछौँ, दुःख दिँदैनौँ तरिकाले बोल्न पर्थ्यो।
रविले खासै भन्नु होइन होइन
उनले खालि भ्रष्टाचारलाई थुन्छु, भ्रष्टाचारलाई थुन्छु त ल भनेर बम्मै रबिलाई चाहिँ थुन्ने हो कि के हो, कसरी बोल्नुहुन्छ ल?
होइन, अब यहाँ मैले अब हेर्नुहोस्, यहाँ मैले र तपाईँले भन्दा नि समग्र यत्रो राष्ट्रमा बुद्धिजीवी संसारले बुझेकै छ। यो एउटा कुरा के भने सत्य बोल्दा र हो कुरा र अपराधीलाई कारवाही गर्छु भन्दा सबैभन्दा नराम्रो विषय बन्न गएको यो। सबैलाई भ्रष्टाचारीदेखि लिएर सबलाई म सदाचारी बन्छु भनेको भए यो थुना जान पर्ने थिएन, जेलमा जान पर्ने पनि थिएन। अहिलेकै हालतमा पनि अहिले भएको सत्तासीन अब जो हुनुहुन्छ उहाँहरूलाई म सहयोग गर्छु, अब यस्तो गरिदिनु भन्यो भने आज भोलि सबै कुरा मिल्ने सम्भावना पनि छ। र अर्को कुरा चाहिँ भन्दाखेरि कुनै पनि हेर्नुहोस्, सानो भनी नगर्नु हेला, छेउको सियो माझैमा कोही बेला भन्ने कुरा छ। आज गगन थापा भए पनि, चाहे जो नै भए पनि, जुनै तरिकाले भए पनि
होइन, सिंहसँग न्यु खोज्न जाँदा तपाईँको मान्छेलाई होस् चाहे सिंहले खाने कुराहरू के के हुन्छ, स्याल होस् अथवा तपाईँको के के हुन्छ नि, सिंहले आहार गर्ने कुरा सिधै दिइहाल्छ नि, मारिदिइहाल्छ नि जसरी पनि। अनि सिंहसँग रवि लामिछाने न्यु खोजेर गृहमन्त्री भएँ भन्दैमा उनले दुई चारजनालाई त थुने हो नि त। थुन्नुभन्दा अगाडि सोच्नुपर्छ है पर्दैन, यिनीहरूको पावर कतिको छ, को हो यिनीहरू, कुन पार्टीका हुन्, अथवा यिनीहरूले के के गर्न सक्छन्, यिनीहरूलाई कसरी बुद्धि लगाएर पछाडि पारौँला भन्ने चाहिँ सोच्न पर्थ्यो नि त, होइन र?
होइन, अनि त्यो चाहिँ एउटा अत्यावश्यक सोचमा कमी भएकै हो। उहाँले एउटा अहिले तपाईँलाई राम्रोसँग भन्न पर्दा सितिमितिमा सरकारमा जान हुने कि नहुने त्यो पनि एउटा विचार गर्नु पर्थ्यो, कमजोरी हो।
त्यहाँ पनि कमजोरी भयो।
दोस्रो कुरा, आज भोलि नै आफ्नो बचाउको लागि अहिलेसम्मको सहयोग फिर्ता लिएर ओल्ला घरको नरे पल्ला घरमा सर्ने व्यक्तिलाई पनि मैले सहयोग गर्न हुने कि नहुने, विश्वास राख्न हुने कि नहुने भन्ने कुरा उहाँले जान्न पर्थ्यो। दुईचोटि उहाँलाई जनताले यत्रो म्यान्डेट दिएर यत्रो बहुमत दिएर जिताएर पठाएको व्यक्ति हो उहाँ। तपाईँ हामीले मात्र मागेर ल्याएर उहाँलाई उप प्रधानमन्त्री बनाएको नि होइन। तर यो देशमा मन्त्री, उप प्रधानमन्त्री, प्रधानमन्त्री खानलाई पनि म सबैभन्दा उसमा फिट हुन्छु कि हुन्नुहुन्न पहिला आफूले आफूलाई जाँच्न पर्ने अवस्था देखियो यहाँ। अब सबैभन्दा राम्रो कुरा त के भने भ्रष्टाचारी र अन्य अत्याचारी विथिति र कुरीतिको अन्त्य गर्छु भन्नु नै सबैभन्दा ठुलो बिख भयो। उहाँले लिएको साथ उहाँलाई सहयोग गर्छु भन्ने मान्छेकै पनि राम्रो हिसाबले मुखा राम राम बगलीमा छुरा भन्ने जस्तो एउटा अवस्था देखियो। त्यो कारणले चाहिँ उहाँलाई अप्ठ्यारो पर्यो। तर एउटा हामीले हिजो पनि हामीले पुरानो उखान के कुरा सुनेको थियौँ भन्दाखेरि स्याल मार्न जानलाई बाघको सार्दम बोकेर हिँड्नुपर्छ है।
के बोक्नु?
स्याल मार्न जानलाई, शिकार गर्न जानलाई बाघ मार्न सक्ने सारदम बोकेर जानुपर्छ है भनेर बुढा पाका र हाम्रो पूर्वजले भने सुनेको थियो।
हजुर हजुर,
त्यो कुरा आज सिद्ध के भयो भन्दाखेरि उहाँको त्यो साधन पुगेन।
थियो, पुगेन। अब के हुन्छ त त्यसो भए?
अब त्यहाँ माथि पनि अब के हुन्छ भने उहाँलाई दुःख कष्ट हन्नर जल्ली जति दिएर जति थाहा घुमाउनु पर्ने घुमाइसक्नुभयो होइन। अब त उपरवाला भगवानको निगाहले पनि हदै भएर नरकमै परेर अपराध बोक्न त कसैले नचाहला। अब छिटोभन्दा छिटो सबैको आग्रह र सबैले बुझि पनि सकेका हुनाले अब राज्यका प्रमुख अङ्गहरूले छिटोभन्दा छिटो रिहा गर्नुपर्छ, अब भएन भन्ने कुरा मनन हुन्छ जस्तो मलाई लाग्छ।
रवि लामिछानेमाथि भरोसा गरेर आशा गरेर 12 लाख जनताले भोट हालेका छन्, अझ 12-15 लाख जनता समर्थक पनि छन्। रवि निक्ले छुटे अथवा रवि गृहमन्त्री होइन प्रधानमन्त्री नै भए पनि ओहो हाम्रो भविष्य बन्ला कि, अथवा हामी विदेशमा दुःख गरेको मान्छे नेपालमा फर्किन पाउलाौँ कि, अथवा नेपाली जनता विदेशै जानु पर्दैन कि भन्ने यस्ता सोच र आशा लिकेका छन्, त्यो 100%। तर रवि पनि दोधारे त कतै कतै छन् जस्तो तपाईँलाई लाग्ला नि, किनभने ल पहिला भन्नुहोस् तपाईँ, लाग्ला कि नलाग्ला?
होइन, अब दो धारे, तीन धारे, चार धारे, अब 22 धारे, 21 धारे त त्यो समयले बताउँछ। एउटा कुरा म तपाईँलाई के चाहिँ भन्न चाहन्छु भने उहाँले सुन्नुहोस् होइन, अब
छन् कि छैनन् ठ्याक्कै भनिदिनु न, छन् कि छैनन् भन्नु न। तपाईँले समयले बताउँछ भन्दा पनि योभन्दा अगाडिका कुराहरू रविका कार्यहरू तपाईँले ऊ के भन्छ नि, अब यो आँखाले के जज गरिरहेको छ कि छैन, तपाईँले यसो हेरिरहेको छ कि छैन, के भन्छ केटोले के गर्छ भने हेरेकै छैन।
हेर्नुहोस् न, एउटा कुरा के हुन्छ भने अप्ठ्यारो कन्डिसनमा म कतैबाट पनि जीवनबाट पनि उन्मुक्ति पाउँछु कि भन्नको लागि कतिपय कुरा नगरेका अपराध पनि मान्छेले स्वीकार्न पर्ने एउटा बाध्यता केरकारमा पनि भएका कुराहरू छन्। हेर्नुहोस्, कुनै एउटा केही न केही झुट बोलेर भए पनि उन्मुक्ति पाइन्छ कि भन्ने मान्छेलाई हुन सक्ला। तर अर्को कुरा चाहिँ के त भन्दाखेरि यतिको हन्डर यतिको कष्ट खाएर रवि लामिछानेले बेमान गर्नुभयो भने उहाँको नेपालमा बास होला नहोला, उहाँ
बेइमान दोधारे छन् कि छैनन् भन्नुहोस् भन्दैछु मैले।
दोधारे छन् कि छैनन् भन्नु त अहिले दोधारे भन्नु कसरी मिल्छ भने जेलमा लगेर कारागारमा राखेको अहिले त एक धारे हो उहाँ, दोधारे होइन।
होइन, जेलमा पर्नुभन्दा अगाडि के उनले चुनाव जित्नु अगाडि के भने, चुनाव जितिसकेपछि के भने, यसो कुरा तपाईँले सुन्नु भएको छैन भने मैले।
होइन, मैले सुनेकै छु। अब तपाईँको
चुनाव जित्नुभन्दा अगाडि तपाईँले जति ढाल तपाईँले छलकपट गरेर लुकाएर रविका कुरा मात्र ठिक छन् भने नबोल्नु गोपाल सर। हेर्नुहोस्, यो खेलाडी खेला चाहिँ होइन नि त, केटाकेटी खेला चाहिँ हो, यो अन्तर्वार्ता खेला चाहिँ होइन।
मैले खेलाची गरेको होइन, यो तपाईँले सोधेको प्रश्न, मैले मेरो उत्तर हो।
हामीले जनतालाई शिक्षित बनाउनु पर्छ।
तपाईँले मैले मात्रै ठिक बेठिक भन्ने हो। यो दोधारे हो कि तिनधारे हो कि त तपाईँले भर्खर 10 लाख 12 लाख जनताले पत्याएर दिएर पठाएको भन्नुहुन्छ, त्यो जनताको विश्वासलाई चाहिँ तपाईँले मैले इन्कार गर्न मिल्छ?
तर चुनाव जित्नु अघि हामी चुनाव जितिसकेपछि सयौं हजारौं लाखौं युवा नेपालीलाई नेपालमा ल्याएर काम लगाउँछौँ भने फ्री भिसा फ्री टिकट भने जस्तै हामी फ्रीमै निशुल्कै ल्याउँछौँ भने, तर जितिसकेपछि महाराजले के भन्नुभयो भने खुरुखुरु टिकट काट्ने आउने भनेपछि दोधारे छन् कि छैनन्
होइन। त्यस्तो कुरामा दोधारे त यहाँको परम्परै भयो,
भनेपछि जनताले पनि दोधारे तरिकाले एकचोटि के गर्छ त भनेर जिताइदिए, अहिले फेरि परे ए गल्ती गरेर आएर त भित्रभित्र माथि माथि गल्ती गरेर त बिचरा भनेर अहिले मतलब नगरे हो कि के हो?
मतलब नगरेको होइन। जनताले दिनुपर्ने अधिकार दिए, यिनले केही गर्छन् भनेर दिएको छ। अर्को कुरा त म तपाईँले भनेको कुरा चाहिँ किन भन्दाखेरि राजनीतिक भाषामा राजनीतिक गर्ने व्यक्तिको सुन्नु न, सही सलामत बोली त यहाँ कसैको हुँदो रहेछ भन्ने कुरा तपाईँ हामीले बुझेर आएका छौँ होइन।
जित्नको लागि जे पनि बोलिदिने जे पनि गरिदिने।
अघि भनेकै जस्तो एउटा बोल्ने एउटा गर्ने परम्पराको अन्त्य हुनुपर्छ, सारा जनताको माग यही हो होइन। उहाँले पनि कतिपय कुरा जान अन्जानमा केही कुरा तलमाथि गर्नुभयो होला, त्यो समयले बताएर ल्याएकै कुरा छ। र म चाहिँ के भन्न चाहन्छु भन्नु होला भने यो राजनीतिक भन्ने खेलामा
तपाईँको पनि रास्वपालाई हालेको भोट खेरै गयो होइन त?
होइन, रासपालाई हाले कि मैले राष्ट्रिय स्वतन्त्रलाई हाले कि हाल्दै हालिन कि मलाई मनै परेन कि क्यान्डिडेट, त्यो कुरा मेरो कुरा हो।
किन जेलमा पर्नुभयो उहाँ, अब केही गर्न सक्नु भएन, उहाँको खुट्टै भाँच्यो, हातै भाँच्यो, लङ्गडो हुनुभयो भने जस्तो उहाँ अपाङ्गता हुनुभयो।
अपाङ्ग भएर उहाँ जेसुकै भए पनि उहाँभित्र बसेर सपाङ्ग र सुरक्षित हुनुहुन्छ। उहाँको नीति र उहाँको उद्देश्य, उहाँको एउटा कुनै पनि भिजन तितरबितर हुँदैन भन्नेमा सब लाग्नुपर्छ। अहिले अप्ठ्यारो पऱ्यो भने तथा नाम बोल्नु पनि मिल्दैन। मैले चाहिँ भने के छ भन्दाखेरि कुनै पनि व्यक्तिहरूलाई
होइन, हामीले तथनाम बोल्या होइन, जे देखे हो दुधको दुध पानीको पानी सत्य तथ्य कुराहरू उठाएका छौँ। सर हेर्नुहोस्, हामीले कोहीलाई थुन्नुपर्छ है, रास्वपाको रवि लामिछानेलाई थुन्नुपर्छ, सडाउनुपर्छ है, 10 वर्ष 20 वर्ष जन्म कैद हाल्नुपर्छ पनि भनेका छैनौँ।
गल्ती भए गल्तीको भागीदार हुनुपर्छ, गल्ती नभए तुरुन्तै आजको आजै निक्लिनुपर्छ। अदालतले न्यायालयले निकालेन भने जनता रासपाका समर्थकहरू छन्, तात्तिनुपर्छ। जस्तो मेरो मान्छे समात्यो भने अदालत समक्ष, पुलिस समक्ष, न्यायालय समक्ष म तात्तिन्छु नि त। मेरो मान्छेको गल्ती नहुँदा तिमीहरूले थुनिराख्यो, खबरदार निकाल्ने कि ननिकाल्ने भनेर हामी जनतामा हारगुहार माग्छौँ नि त। हामीले सकेनौँ भने हामीले भने मानेन न्यायालयले भने। तर खै रासपाका समर्थकहरू आफ्नै धुनमा छन् अथवा रासपाका कार्यकर्ता सांसदहरू माथि माथि टप लेभलका छन् नि, उनीहरू आफ्नै धुनमा छन्। अलिअलि रोए कराए गरे जस्तो पनि रविको इज्जत राख्न, रविको कारणले उनीहरू सांसद बने। तर मजाले आएको छैन नि त, रिस राग आक्रोश रविलाई निकाल्नै पर्छ आजको आज भोलिको भोलि भने जस्तो छैन। के हो, उनीहरूले पनि सबैले हार खाएकै हुन्।
होइन, सबैले हार खाएको भनेर अहिले तपाईँको अलपत्रमा परेर यस्तो हुन लाग्यो भन्न एउटा हामीले हुँदैन। कुनै पनि एउटा अलिकति उद्देश्य भयो
गल्ती छ भने कारवाही हुनुपर्छ पर्दैन, सहकारी पीडितले पैसा पाउनुपर्छ पर्दैन।
त्यो तपाईँकै भनाइमा सपोर्ट गर्नु म होइन। सहकारी पीडितको कुनै पनि रही रकम तपाईँको हिजो ब्याजसहित फिर्ता पाउनुपर्छ, राज्यले जिम्मा लिनु पर्यो। यो संसारले जनतालाई लडाउने, प्रहरीलाई लडाउने, भाटा लाउने, कुटाइ खुवाउने, तहस नहस गर्ने, फोरा लाउने राज्यले होइन। अब किन भन्दाखेरि उसको निक्षेप छ नि त, हिजो राष्ट्र बैङ्कमा क श्रेणीको छ कि ग श्रेणीको छ कि निक्षेप त राखेको छ, त्यो बिक्री वितरण गरेर भने नेपालको प्रपर्टी राज्यको ढुकुटी चाहिँ जति पनि बेचेर खान हुने, एउटा व्यक्तिले राखे, एउटा संस्थाले राखे, निक्षेपबाट घटाएर भने तुरुन्तभन्दा तुरुन्त जनताले पाउनु पर्ने र सहकारी पीडितले पाउनु पर्ने हरेक रकम तुरुन्त पाउनु पर्यो भन्ने म सरकारसँग अनुरोध गर्न चाहन्छु। अर्को कुरा के चाहिँ भन्नु होला भने रवि लामिछानेलाई थुन्नुहोस् छोड्नुहोस्, रवि लामिछानेको मात्रै हामीले विषय बोलेका होइनौँ। तपाईँले जे भन्नुभयो हामीले के भन्ने, दुध र दुध पानी र पानी छिटोभन्दा छिटो छुट्योस्, दोषी भए कारवाही हुनु पर्यो, निर्दोष भए रिहा हुनु पर्यो भन्नेमा हामी छौँ। अब राष्ट्रिय स्वतन्त्र पार्टीका हेर्नुहोस् कार्यकर्ताले कुन कुन गतिविधि देखाउनुहुन्छ, के के गर्नुहुन्छ, उहाँले यस्तो गर्नुभयो उस्तो भनेर तपाईँहरू म कराउनु पर्दैन। उहाँहरूले देखाएका सम्पूर्ण गतिविधि अनुसार कता के गर्नुभयो, कति लागिपरी गर्नुभयो, या पार्टी सिद्ध्याउन लाग्नुभयो, या उन्नतिमा लाग्नुभयो, या पार्टी सभापतिलाई सहयोगमा लाग्नुभयो या असहयोगमा लाग्नुभयो भन्ने कुरा केही दिन समयपछि अब थाहा हुन्छ। त्यो कुरा सबैले
त्यही त हाम्रो भनाइ आज रासपामा जति पनि मान्छेहरू चम्किरहेका छन्, रासपा रासपा भनेर रासपाका पिता भने त रवि लामिछाने नै हुन् नि त, उनले गर्दा नै जन्मियो रासपा। तर खोइ त चासो त्यति छैन, रोडमा मान्छे छैन,
चासो छैन। हेर्नुहोस्, चासो त एउटा कुरो तपाईँलाई म अहिले भन्नु सोध्नुभयो,
ल गल्ती नै छ भनेर चुप लाएर बसे जस्तो त देखियो नि त अहिले त।
अहिले तपाईँले भनेको कुरामा चार चक्र के आउँछु भन्नु हो भने अहिले जति पनि रासोपामा अहिले नयाँ आएका जति कार्यकर्ता र सदस्य हुनुहुन्छ उहाँहरूले सबै चारवटा पाँचवटा पार्टीमा आबद्ध भएर उहाँबाट थाकेर उता अगाएर आएका चाहिँ भित्र्याउनु भएको छ। त्यागी तपसी इमान्दार राष्ट्र सेवकलाई उहाँहरूले चाहना नराखेको त पटक पटक मैले भनेको छु होइन। म अब मैले स्वतन्त्र रूपले बोलेको छु, मलाई मान्नुपर्छ गर्नुपर्छ मैले भनेको होइन। यहाँको राजनीति कस्तो भने एकतिर चित्त नबुझ्ने बित्तिकै अर्कोतिर जानलाई पनि तस्करी, भ्रष्टाचारी, अत्याचारी, बेविचारीलाई चाहिँ दैलोमा तपाईँको प्रवेश गराउन र स्वागतको लागि जुनसुकै दलका नेता कार्यकर्ता चाहिँ म फुलमाला लिएर बसेको देखेर म अचम्म मान्छु। मेरो चाहिँ भनाइ अहिले पनि के छ भने दुध र पानी छुट्याएर मात्र पार्टी प्रवेश गराउनु होला, नत्र भने यी पुरानो पार्टीको दोष कसैको होइन, सबै कार्यकर्ताहरूले यो अग्रज तपाईँको माननीय सम्माननीय ज्यूहरूको दोष होइन। त्यहाँ पछि लागेर सहयोग गर्न मान्छेले असहयोग गरेर उहाँहरूलाई बेइज्जत गराउनको लागि भएको कुरा हो, कसैलाई दोषी बनाउन मिल्दैन। अहिले म तपाईँलाई के भन्न चाहन्छु, म धेरै कुरा गर्नु भन्ने भन्दा पनि दुध र दुध पानी र पानी छुट्यो, छिटोभन्दा छिटो अन्याय र न्याय छुट्टिएर न्याय पाओस् भन्न चाहन्छु।
दुःख चाहिँ लागेको छ तपाईँलाई यति बेला रवि लामिछाने जेलबाट उन्मुक्ति नपाउँदा ननिक्लिँदा?
होइन, दुःख लाग्नु भनेको कुरा मैले त्यही हो, दुःख लाग्नु सुख लाग्नु भनेको कुरा के भने कुनै पनि व्यक्ति एउटालाई ठुलो नचाहिँदो गतिविधिको अन्याय अत्याचार कसैले पनि गर्नु हुँदैन। अन्याय अत्याचार गरेर छ भने त्यो अनुसारको कसुर भोग्नु पर्यो, गरेर रहन्छ भने तपाईँको रिहा हुनु
दुःख चाहिँ लाग्यो, टन्नै लाग्यो, टन्नै लाग्यो।
पर्यो। दुःख त ठिकै सबैलाई साला खाला सबैलाई लागेको छ होइन, अब दुःख त लाग्ने भयो नि, यत्र संसारको फलोवर भएर यस्तो कार्यकर्ता भएको मान्छेले यस्तो गर्दा रहेछन्, अनि तपाईँ हामी सामान्य मान्छेलाई त खेल खतमै हुनेछ त।
होइन, सामान्य मान्छे त तुरुन्तै निक्लिन्थ्यो होला, यहाँ डर पनि छ कि भन्ने कुरो तपाईँहरूको आछ नि त। रवि लामिछानेले ठुला बडाको पद खाला, ठाउँ खोज्ला भन्ने तरिकाले पनि थुन्या भन्ने कुरो आछ नि त तपाईँहरूको।
त्यो त अब हाम्रो होइन, सबैको आएको छ नि, हाम्रो मात्रै नभएर सबैको जिज्ञासा त्यो जिज्ञासालाई निर्मूल बनाउन दुध र पानी छुट्याएर छिटोभन्दा छिटो न्याय अन्याय के हो हुनु पर्यो भनेर सम्मान्य एउटा भनौँ न्यायालय, एउटा सम्मानित कुनै पनि निकायलाई म अनुरोध गर्न चाहन्छु।
सामान्यलाई भए त छोडिदिन्थ्यो होला।
आदेश गर्ने मेरो अधिकार होइन, अनुरोध गर्न चाहन्छु यस्ता गतिविधिले भोलि पनि कसैले पनि यो प्राथमिकता नपाओस् भन्न चाहन्छु।
जिन्दगीमा कुन बेला तपाईँ धेरै दुखी हुनुभयो त?
जिन्दगीमा म दुखी भन्ने भने मलाई जिन्दगीमा तपाईँको राम्रोसँग भन्नुहुन्छ नि, यो देशले कहिले पनि अन्याय अत्याचारबाट भ्रष्टाचारबाट मुक्ति नभएको हुनाले मैले जहिले नि म दुखी नै छु, मलाई सन्तोष छैन।
मन सन्तोष छैन, छैन।
सारा जनताले एकनासका सुविधा पाए,
लोकतन्त्र गणतन्त्रको तपाईँलाई चित्त बुझाइ छैन।
लोकतन्त्र गणतन्त्र यो बेजुदी तन्त्र छाडा तन्त्र मनलाई भ्रष्टतन्त्र हो। एउटा स्वतन्त्र तन्त्र भनेको जुन बेला हाम्रा राजनीतिक गर्ने राज्यमा देखिन पाइन्छ, उहाँहरूको म जहिले पनि जय जयकार गर्छु।
राजतन्त्र नै ठिक हो,
होइन, राजतन्त्र अहिलेको यो विथिति तन्त्रले गर्दा त राजतन्त्र धेरै ठिक जस्तो लाग्यो मलाई, ठिक थियो त, आनन्दित थियो, राम्रो थियो।
त्यति बेला नि ठिक थियो, राजतन्त्रको बेला राम्रै थियो, राम्रै थियो। यस्तो फसाउने डुबाउने भन्ने खेल हुन्थेन।
अब भ्रष्टाचारको भय त थिएन, अन्याय अत्याचारको त कुरै थिएन। न्यायालयले न्याय दिन नसके सरकारमा बिन्ती पत्र हाल्न पाइन्थ्यो, राजा नहुन्थ्यो, राजा नभएको मुलुक भन्थे, राजा नभएको ठाउँ नबस्नु भन्थे, राजा नभएको मुलुक अहिले देखियो नि यहाँ।
ए तर राष्ट्रपति त छ नि त राजाको ठाउँमा,
होइन, राष्ट्रपति राष्ट्रपिता,
राष्ट्रपिता,
राष्ट्रपिता हुनुभयो, पहिले आएर राष्ट्रपति भएको कुरो बुझ्नु भयो कि भएन?
राष्ट्र।
तर राजाको स्थान र राज संस्थाको स्थानमा राष्ट्रपति पुगिन्न। यो राजनीतिक
तर राजालाई ठिक थियो, राम्रै थियो भने राजालाई बस्न दिएन, टिक्न दिएन। यो नेपालमा कुन पापीहरूले, दुष्टहरूले, राक्षसहरूले मारिदिए नै भन्नु न होइन, कतिले मारिदिए बुझ्यो, अब कतिले वीरेन्द्र परिवार साहब दिपेन्द्रले पारे, यस्ता उस्ता अपुष्ट खबरहरू त छन्, पुरा के हो खास हामीलाई थाहा छैन। अब के गर्ने त, अब के गर्ने?
अब यही गर्ने सबैलाई पछुताउ छ, जनताले खासै जानेर आएर हुलमुल गरेर राज संस्था हटाएको होइन।
अब रोएर कराएर चिच्याएर भएन, कसरी राम्रो हुन्छ भनेर अब जनतालाई कसरी बुझाउनुहुन्छ तपाईँले?
सुन्नु न, राज संस्था जनतालाई अब यसरी बुझाउनु पर्छ कि जनताले बुझि पनि सकेका छ, राजा नभएको, सुन्नुहोस्, राजा नभएको मुलुकमा यस्तो अन्याय अत्याचार हुँदो रहेछ, जे पनि चल्दो रहेछ।
अब रोएर मात्र त भएन,
राजा भएको ठाउँ हुने र नहुने कुरा छुट्टेर चल्दो रहेछ। त्यही भएर अब हिजो राजालाई सारा जनता आएर हुल उठेर निकालेको पनि होइन, राजनीतिक शास्त्र र राजनीतिक भद्रगोल गरेर खाना लागि राजा निकालिएको रहेछ। अब राजा नभएको मुलुकमा बस्न हुन्न, राजा चाहिन्छ है, राज संस्था चाहिन्छ, राजाको पनि कुरा नभएर राज संस्था चाहियो भन्ने कुरा आम जनतालाई, मलाई मात्र होइन, आम जनतालाई दुःख लागेको, जनताको विषय बोल्दैछु।
दुःख लागेछ तपाईँ, रुनै मन लाग्यो।
रुनै मन लाग्यो, पसिना छुट्या देख्नु पाएन?
कसरी रुनुहुन्छ हेरौँ त, कसरी रुनुहुन्छ हेरौँ त,
म किन रुनु पर्यो भने मैले के गल्ती गरेको छ, अपराध के गरेको छ म रुनुलाई? अपराधी हो,
होइन कसरी रुनुहुन्छ तपाईँ?
मलाई किन रुनु पर्यो भने?
होइन जिन्दगीमा अहिलेसम्म रोएको छैन तपाईँ,
मलाई खुस परेको बेला म हाँस्यो खुसी, म अहिले खुस पऱ्यो अहिले रुनु छ, हर्षको आँसु पनि आउला, तर मलाई यो नाटकीय आँसु आउँदैन।
खै हेरौँ त, होइन कसरी रुनुहुन्छ, कसरी रुनुहुन्छ?
मेरो कसुरै केही छैन, मलाई रुनु पर्ने आवश्यकता केही छैन भने यो मिडियामा आएर म रुनुपर्ने कुरा जुन दिन आउँछ त्यो बेला होइन।
अहिले देश बर्बाद भयो, अहिले देश बर्बाद भयो, दुःख छ भन्नुहुन्छ तपाईँले। अनि
राष्ट्रलाई अन्याय अत्याचारबाट यो नेपाल राष्ट्रमाताले मुक्ति पाउनु पर्यो। जनताले यो अन्याय अत्याचार भ्रष्टाचार नापी गुठी मालपोत गुठी संसारले गरेका जनताका लागि अनियमितताका कुरा र अन्याय अत्याचारको अन्त्य होस् भन्न चाहन्छु। त्यो दिन मलाई अहिले आँसु झार्न पर्दैन। मैले कहिले पनि राम्रो काम गरिएको देख्न पाएँ भने म गएर हात जोडेर नि त्यो सम्मानित व्यक्तिलाई त्यही बेला आँसु झारिदिउँला।
ल अन्त्यमा रवि लामिछाने र रवि लामिछानेका समर्थक, घर परिवार, इष्टमित्र, नेपाली जनतालाई यति बेला तपाईँलाई लाखौँ दर्शकले हेरिराखेको छन्, के भन्न चाहनुहुन्छ?
म सबैलाई हेर्नु, हामीले पनि सत्य र न्याय यथार्थ जायज के हो भनेर हेर्नुपर्छ। एक दिन सत्यले साथ पाउँछ होइन। मैले यो भन्न चाहन्छु, कुनै पनि व्यक्तिलाई कसैले पनि अन्याय गर्दैन, जानाजान हुँदैन। केही कुराको लागि कसैले एउटा जाल झेल गरेर प्रतिशोध लादेको रहेछ, गर्न खोजेको रहेछ भने नि एक दिन भगवान पशुपतिनाथ दाहिना भएर यो उन्मुक्ति हुन्छ। छिटोभन्दा छिटो रवि लामिछानेले रिहा पाउनुहुन्छ, सफाइ पाउनुहुन्छ भन्ने हो म अहिले अवगत गर्न चाहन्छु।
तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद भन्दै आगामी दिनमा नवारी बाँचे कालले साँचे फेरि भेटौँला। अहिलेलाई नमस्ते।
ल, मेरो पनि तपाईँलाई नमस्कार। ल।